हामीलाई छोडिदिएपछि संसद चलाउने, त्यहाँ बसेर अवरोध गर्ने, त्यो अवरोध भनेको त्यहाँ न कुनै तर्क छ, न कुनै तथ्य छ, न कुनै
अध्यक्षले होइन, हिजो जसले चाहिँ प्रतिगमनको विरोध गरेको थियो, त्यस्तै मिडियाहरूले पनि त्यही कुरा गरिरहेको हुन्छ सेटिङको।
होइन, त्यो होइन, यहाँ केही सेटिङ छैन।
अध्यक्षज्यू, ठ्याक्कै 16 दिन अगाडि तपाईँ बसेकै सोफामा बसेर तपाईँकै सहकर्मी बादलले चाहिँ अब निर्वाचन क्षेत्र 3बाट चाहिँ प्रचण्ड भर्सेस बादल हुन्छ, मैले चुनाव जित्छु भन्ने आशयको कुरा भनेर जानुभएको थियो, के भन्नुहुन्छ?
नेपाली जनता र चितवनको जनतालाई यथार्थ के हो थाहा छ। म त्यस्ता चाहिँ तल्लो स्तरको चाहिँ विषयमा टिप्पणी गर्नै चाहन्न, कुनै प्रभाव छैन। ठिकै छ।
चुनावकै कुरा गर्दा अध्यक्षज्यू, अब नेपाली काङ्ग्रेस र चितवनमा अब गठबन्धन छ, नलड्ने भन्ने कुरा छ नि।
हजुर के अरे?
नेपाली काङ्ग्रेसले अब गठबन्धन गरेर चुनाव नलड्ने भन्ने कुरा छ,
होइन, नलड्ने स्वतन्त्रता सबैलाई छ, नेपाली कङ्ग्रेसलाई पनि छ, माओवादी केन्द्र, समाजवादी सबैलाई छ नि। तर मलाई लाग्छ गठबन्धन हामीले जुन परिस्थितिमा निर्माण गऱ्यौँ र यो गठबन्धनलाई यहाँसम्म ल्याउन हामीले जे भूमिका खेलेका छौँ, गठबन्धन भएरै जान्छ। चितवन जस्तो जिल्लामा त अझ बढी हामी समझदारीको साथै जान्छौँ, त्यो मलाई विश्वास छ।
तर निर्वाचनको कुरा आउँदाखेरि बादलले तपाईँसँग चुनाव लड्ने भनेर चुनौती दिनुभएको छ।
तर चितवन निर्वाचन क्षेत्र टुक्राउने कुरा छ नि, अब तिनवटाबाट चारवटा गर्ने कुरा पनि आइरहेको छ नि, के कुरा हो?
अघि उहाँले सोध्नुभयो, मैले भनिसकेँ, म यो बारेमा कुनै टिप्पणी गर्न चाहन्न।
होइन, यो निर्वाचन क्षेत्र टुक्राउने कुरा छ भन्ने कुरा आयो, के गर्न चाहनुहुन्छ?
होइन, त्यो छैन, केही छैन।
जस्तो तपाईँसँग चुनाव लड्ने भनेर बादलले यहीँ आएर तपाईँलाई चाहिँ चुनौती दिनुभएको छ।
ठिकै छ नि, ठिकै छ, सबैलाई आफ्नो आफ्नो अधिकार छ नि त, स्वतन्त्रता छँदैछ। म उहाँको बारेमा योभन्दा बढी टिप्पणी गर्नै चाहन्न भनेपछि बुझ्नुहोस् न, कति नै हो।
अब सरकारले पूर्णता पाएको छ, खासमा के केमा प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ लाग्छ अब?
अब अहिले मुख्यत हामीले यो कोभिड-19 का विरुद्ध जो सङ्घर्ष चलिराखेको छ, खोपको व्यवस्था गर्ने र जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकतामा हुन्छ यो सरकारमा। सुरुदेखि नै हामीले खोप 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 भनेका छौँ र कोभिडका विरुद्ध सङ्घर्ष भनेका छौँ। त्यसको साथसाथै जनतालाई राहत दिने कुराहरू, विकास निर्माणसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउने कुराहरू, शिक्षामा सुधार गर्ने कुराहरू, पहिल्यैदेखि थातिरहेका विधेयकहरू पास गर्ने कुराहरू, शिक्षा सम्बन्धी उच्चस्तरीय आयोगले दिएको जो सुझाव छ, हिजोको सरकारले त्यसलाई थाती राख्यो, त्यत्तिकै पेन्डिङ गर्यो, हामी त्यसलाई अगाडि बढाउँछौँ।
तर जयसिंह धामी लगायतका कालापानी सिलसिलाको विषयमा तपाईँहरू चुप हुनुहुन्छ नि अहिले, किन यसो?
हजुर के अरे?
जस्तो कालापानीको विषयमा, जयसिंह धामीको विषयमा, न्याय दिने विषयमा चाहिँ तपाईँहरू चुप हुनुहुन्छ भन्ने गुनासो छ, कसरी अब अगाडि बढ्ने?
त्यो कुरा पनि सत्य होइन। जब गठबन्धनको साझा नीति तथा कार्यक्रमलाई सरकारले ओन गरिसक्यो, त्यसको स्वामित्व लिइसक्यो र सरकारले दिएको त्यो स्वामित्वको साझा नीति कार्यक्रममा लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयलाई समाधान गरिनेछ भनेर हामीले कमिटमेन्ट चाहिँ गरि नै सक्यौँ। त्यसकारण यो विषय छोड्यो भन्ने कुरा बिल्कुल झुटो कुरा हो।
गठबन्धन
हिजो पनि सुन्नुहोस्, हिजो पनि तपाईँ चितवनका मिडियाका साथीहरूलाई थाहा छ, यो केपी ओलीको कर्म थिएन, यो हामीहरूको कर्म थियो। लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयलाई उठाएर पार्लियामेन्टमा लानुपर्छ भन्ने हामी थियौँ। अहिले पनि हामीले त्यसलाई सरकारको साझा नीति कार्यक्रममा हालेको हुनाले हामीमाथि होइन, बरु यो विषयलाई देखाएर आत्मसमर्पण गर्नेहरूमाथि यो प्रश्न खडा हुन्छ।
जयसिंह धामीको विषय के
चितवनको विकासको सवालमा जो एयरपोर्ट विस्तार र अन्य
एउटा मात्रै
कहाँको प्रसङ्ग लगेको भने।
जस्तो एयरपोर्ट विस्तारको विषयमा चाहिँ के हुन्छ खासमा? अहिलेसम्म त्यो अगाडि बढिसकेको छैन। स्मार्ट सिटीको विषयमा पनि जस्तो बिचमा रोकिएको थियो।
अब यो चाहिँ पहिलो कुरा त चितवनको विकासको कुरो तपाईँहरूले नै देखिराख्नु भएको छ। पूर्वाधार विकासमा के कस्ता कामहरू भएका छन्, अलि ठुला परियोजनाहरूमा के कस्ता कामहरू भएका छन्, यी सबै कुरा तपाईँहरूलाई थाहा छ। तटबन्धदेखि, रिङ रोडदेखि, बाटोहरू बनाउनेदेखि, रङ्गशाला निर्माणको प्रक्रियादेखि अहिले चाहिँ सिटी हल बनाउने काम अगाडि बढिराखेको छ। योदेखि यी सबै कुराहरू अब औद्योगिक क्षेत्रलाई विकास।